उत्पत्ति 2 को हामी पद 18 देखि पढ्नेछौँ। पद 18 देखि लिएर हामी पद 24 सम्म आजको वचनमा हामी हेर्नेछौँ। सो यो पुरानो करारमा पर्दछ। यो भन्दै गर्दाखेरि मलाई आशा छ तपाईँहरूले बाइबल लिएको व्यक्तिहरूले चाहिँ पल्टाइसक्नु भएको छ। यदि तपाईँसँग बाइबल छैन भने पनि तपाईँ यसलाई मजाले सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाम भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनु भयो, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो। त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड, मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनका पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। आज म तपाईँहरूको बीचमा विवाहको बारेमा प्रचार गर्नलाई उभिएको छु। प्रियहरू, यस्तो भनाइ छ, विवाहको बारेमा प्रचार एकजना यस्तो व्यक्तिले गर्नुपर्दछ जो चाहिँ पाएको छ, विवाह भएको 20-25 वर्ष भइसकेको छ। विवाह चाहिँ एउटा यस्तो व्यक्तिले विवाहमा चाहिँ प्रचार गर्नुपर्ने हुन्छ जो चाहिँ अनुभवी छ, जसले चाहिँ एक्सपिरियन्सहरू बटुलेको छ। र प्रियहरू, विवाह कसैको जीवनको कथा होइन। यो मेरो श्रीमती कल्पना र मेरो बारेको कुरा पनि होइन, तर विवाह परमेश्वरको सृष्टिको बारेमा हो र यो ख्रीष्ट र मण्डलीको बारेमा हो। त्यसैले हामी कति पुराना छौँ, कति नयाँ छौँ र कति अनुभवी छौँ भन्ने कुराले अर्थ राख्दैन। त्यसैले विवाहको प्रचार गर्नलाई विवाहित व्यक्ति नै चाहिन्छ भन्ने पनि छैन। विवाह नगरेको व्यक्तिले पनि विवाहको बारेमा प्रचार गर्न सक्दछ, किनकि त्यसले आफ्नो अनुभवहरूलाई बताउँदैन, तर उसले परमेश्वरको वचनलाई जे हो त्यही उसले प्रचार गर्दछ। त्यही भएर आज म विवाहको प्रचार गर्नलाई पुलपिटमा उभिएको छु। म धेरै सिद्ध भएर, म धेरै जान्ने भएर, म अरूभन्दा म राम्रो जीवन जिएर होइन प्रियहरू। एनिवेज, जे भए पनि म चाहिँ विवाहित व्यक्ति हो। मेरो विवाह भएको छ। मेरो विवाह भएको लगभग 4 वर्ष भइसकेको छ र मेरो एउटा श्रीमती छिन् र मेरो दुईटा छोराहरू छन्। प्रियहरू, आज वचन सुन्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ यो वचन त मेरो निम्ति होइन, किनकि म त विवाहित मान्छे हो नि, मेरो त विवाह भएको 20-25 वर्ष भइसक्यो, मलाई यो वचनको किन खाँचो? सायद धेरैले लाग्न सक्छ म त अविवाहित व्यक्ति हो, मलाई झन् यो वचनको किन खाँचो, किनकि यो त विवाहित मान्छेले सुन्नुपर्ने कुरा हो। धेरैलाई यस्तो पनि लाग्न सक्छ, मेरो त भर्खरै विवाह भइसकेको छ, मलाई त किन वचनको खाँचो पर्यो र? प्रियहरू, धेरैजनालाई यसरी लाग्न सक्छ, अझै त 25-30 वर्ष भइसक्यो, मेरो लागि यो होइन, बरु त यो भर्खरै बिहे गरेको जो छ या त आज विवाह हुने बहिनी दुर्गा र भाइ पाउलको लागि हो भनेर यदि तपाईँलाई लाग्छ भने प्रियहरू, यो वचन केवल दुईजनाको निम्ति मात्र होइन, तर यहाँ जतिजना विवाहको निम्ति साक्षीको निम्ति उपस्थित हुनुभएको छ सम्पूर्णको निम्ति हो। प्रियहरू, केवल यहाँ दुलहा र दुलही दुईजना जुन हुनुहुन्छ हाम्रो अगाडि उहाँहरूको निम्ति मात्र होइन, तर हामी यहाँ जति छौँ सम्पूर्णको निम्ति हो। त्यसो हो भने विवाह कसले बनाउनु भयो? त्यसो हो भने विवाह कसको बारेमा हो र किन बनाउनु भयो? विवाहमा आजको विवाहको मुख्य व्यक्ति को हुनुहुन्छ र विवाहमा पत्नी र पतिको जिम्मेवारी के हो? सो यी नै विषयमा हामी आजको वचनबाट हेर्नेछौँ। प्रियहरू, सुरुवातमा जब परमेश्वरले सृष्टि गर्नुभयो, उहाँले 6 दिनमा चाहिँ सम्पूर्ण कुराहरू सृष्टि गरेर सकाउनु भयो। उहाँले 6 दिनमा चाहिँ सम्पूर्ण कुराहरू सृष्टि गरेर सकाउनु भयो। जब तपाईँले उत्पत्ति 2:7 हेर्नुहुन्छ भने तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भन्दछ। प्रियहरू, 2 पद 18 पनि परमेश्वरले बनाएको सबै थोक हेर्नुहुन्छ र असल छ भनी भन्नुहुन्छ, तर परमेश्वरलाई चाहिँ एउटा कुरा यहाँ असल लागेको छैन। एउटा कुरा मानिस एक्लो रहन असल छैन। परमेश्वरले मानिसलाई एक्लो रहेको असल देख्नु भएको छैन प्रियहरू। त्यसपछि परमेश्वरले भन्नुहुन्छ, म त्यसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउने छु। यहाँ परमेश्वरले दुईजना सहयोगी भन्नु हुँदैन प्रियहरू, यहाँ तीनजना सहयोगी भन्नु हुँदैन, तर उहाँले एकजना सहयोगी बनाउने छु भन्नुहुन्छ। पद 19मा त्यसपछि सबै जीवजन्तु जनावरको नाम के राख्दो रहेछ भनेर परमेश्वरले चाहिँ आदमको अगाडि सबै जनावरहरू, परमेश्वरले दुईजना सहयोगी भन्नु हुँदैन प्रियहरू, यहाँ तीनजना सहयोगी भन्नु हुँदैन, तर उहाँले एकजना सहयोगी बनाउने छु भन्नुहुन्छ। पद 19मा त्यसपछि सबै जीवजन्तु जनावरको नाम के राख्दो रहेछ भनेर परमेश्वरले चाहिँ आदमको अगाडि सबै जनावरहरू ल्याइदिनुहुन्छ र उसले सबैको नाम राख्दछ र त्यही अनुसारको नामहरू हामी आज पनि संसारमा देख्दछौँ। तर दुःखको कुरा, आदमको लागि चाहिँ सहयोगी भेटिएको छैन। अझै पनि बिचरा आदम पालै पालो सबै जीवजन्तुलाई हेऱ्यो होला, कसैको नाक फरक छ, कसैको घाँटी, कसैको मुख फरक छ, कसैको शरीर, कसैको हाउभाउ फरक छ। सायद बाँदरलाई हेर्दै गर्दाखेरि अलिअलि मिलेको पनि जस्तो लाग्यो होला, तर पनि फेरि सुहाएको जस्तो लागेन होला उसलाई। आदमले हेऱ्यो होला, बाघ, बाँदर, भालु, गाई, हात्ती आदि इत्यादि मिलेन, है यो त मेरोमा सुहाएको जस्तो लागेन भनेर उसलाई पनि लाग्यो होला। तब त्यसपछि पद 21मा परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र ऊ निदाएको बेलामा उसको करङ मध्येबाट एउटा निकाली त्यस ठाउँमा मासु भरिदिनु भयो र त्यसबाट आदमको लागि एउटा स्त्री बनाउनु भयो। प्रियहरू, पद 23मा आदमले भन्छन्, यो त मेरो हाडको हाड, करङ मासुको मासु हो, जसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। श्रीमानहरू, के तपाईँले आफ्नो श्रीमतीलाई हेर्दै गर्दाखेरि यसरी भन्नु सक्नुहुन्छ, यी मेरी श्रीमती त मेरो हाडको हाड, मासुको मासु हो, जसलाई म मेरी श्रीमती भन्दछु? कि योभन्दा फरक छ? यो त मेरो हाडको हाड नभएर यो त मेरो बढ्ता भएको हाडको हाड अनि मासुको मासु हो, जसलाई चाहिँ म श्रीमती भनी भन्दछु। वाक्क दिक्क लाग्दछ घरिघरि देखेर। यो त मेरो एक्स्ट्रा भएको मासु हो, हड्डी हो, उसँग जीवन काट्दै गर्दाखेरि गाह्रो भइसक्यो। न त प्रियहरू, एकजना पास्टरले यसरी भन्नुहुन्छ, परमेश्वरले स्त्रीलाई पुरुषको करङको हड्डीबाट चाहिँ किन बनाउनु भयो भन्दाखेरि, यदि उसलाई टाउकोबाट बनाएको भए उसले सायद पुरुषको टाउकोमा टेक्थ्यो होला, तर उसको खुट्टाबाट पनि, खुट्टाको हड्डीबाट पनि किन बनाउनु भएन? सायद उसलाई खुट्टाको हड्डीबाट बनाएको भए ऊ पुरुषको अधीनमा रहेर पुरुषको दबावमा जिउनु पर्थ्यो होला। तर करङको हड्डीबाट चाहिँ किन बनाउनु भयो भन्दाखेरि, ताकि पुरुषले स्त्रीलाई आफ्नो हृदयको नजिक माया गरेर, सुरक्षा दिएर, समान व्यवहार गरेर राखोस् भनेर बनाउनु भयो भनेर भन्नुहुन्छ। प्रियहरू, यसले यही देखाउँदछ, विवाह परमेश्वरको रचना हो। विवाह कुनै मानिसको विचार, धार्मिक परम्परा, सामाजिक विधि विधान होइन। यो हाम्रो पुर्खाहरूले बैठक बसेर बनाएको रीति परम्परा होइन प्रियहरू, तर यो त परमेश्वरको योजना हो, महान परमेश्वरको उत्तम उपहार हो। विवाहलाई बनाउने विवाहको योजनाकार परमेश्वर स्वयं आफै हुनुहुन्छ। मृत्युले नछुटाएसम्म यो स्थायी रहन्छ यस संसारमा प्रियहरू। पवित्र शास्त्र बाइबलले उत्पत्ति 1:27 भन्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। प्रियहरू, परमेश्वरले एकअर्काको परिपूरक हुनलाई उत्पत्तिमा, सृष्टिमा आदम र हव्वालाई बनाउनु भयो, विवाहलाई बनाउनु भयो। विवाहले पनि यही सत्यता देखाउँदछ कि विवाह महान प्रभुको सृष्टि हो, परमेश्वरको सुन्दर रचना हो भन्ने कुरालाई देखाउँदछ प्रियहरू। त्यसैले विवाह एक पुरुष र एक स्त्रीको बीचमा मात्र हुनुपर्दछ। बाइबलले यही भन्दछ, परमेश्वरले विवाह एक पुरुष र स्त्रीको बीचमा हुनलाई राखिदिनु भएको छ। पुरुष पुरुष बीचमा होइन प्रियहरू, पुरुष पुरुष बीचमा, महिला महिला बीचमा, मानिस र जनावरको बीचमा, रोबोटसँग दुई दुई तीन तीन जनासँग विवाहको बीचमा गर्नलाई परमेश्वरले राख्नु भएको छैन। त्यो बिग्रेको रूप हो, त्यो भ्रष्ट रूप हो प्रियहरू। प्रियहरू, हामीले यी कुराहरूलाई संसारबाट, समाजबाट हामी सिकेको छौँ होला। सायद यो कुरा समाजको लागि पनि सामान्य लाग्छ होला प्रियहरू, सायद एक दिन देशले पनि यसलाई स्वीकार्छ होला। तर प्रियहरू, तपाईँलाई म भन्दछु, परमेश्वरको वचनले यसलाई अनुमति दिँदैन। कैयौँ पुस्ताहरू बितेर जाँदाखेरि पनि यो सत्यता जहाँको त्यही हुँदछ। परमेश्वरले आदमको निम्ति एउटा स्त्री बनाउनु भएको थियो र विवाहमा उहाँले बनाउनु भएको एउटा स्त्रीको निम्ति पुरुष र पुरुषको निम्ति स्त्री नै हो प्रियहरू, एकजना मात्रै। यदि हामी दुईटा वा दुईभन्दा बढी विवाह भएको देख्दछौँ भने त्यो बिग्रेको रूप हो। त्यो पापको कारणले गर्दाखेरि संसारमा हामी त्यो कुराहरू देख्दछौँ। जब परमेश्वरले आदम अदनको बगैँचामा विवाह बनाउनु भयो, तब यो रहस्यको रूपमा थियो। पावलले हामीलाई बताउँदछन् त्यो रहस्यको बारेमा एफिसी 5:22-32मा। विवाह एउटा चर्च र ख्रीष्टको बारेमा हो। अनि चर्च र ख्रीष्टको बारेको सत्यता देखाउनलाई विवाह यस संसारमा अहिले अस्तित्वमा छ भन्ने कुरालाई देखाउँदछन्। एफिसी 5:32मा पावलको अनुसार यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र चर्चको सम्बन्धमा बोल्दछु भन्दछन्। यदि तपाईँसँग बाइबल छ भने मसँग एफिसी 5 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ। सो एफिसी 5 अध्यायमा पावलले चाहिँ विवाहको बारेमा विस्तृत रूपमा भन्दछन् कि विवाह चाहिँ के हो त भन्ने कुरालाई यहाँ पावलले मजाले व्याख्या गरेका छन्। त्यसो हो भने परमेश्वरले विवाह किन बनाउनु भयो? किन विवाह अस्तित्वमा छ? प्रियहरू, हामीले विवाह बारी भएको देख्दछौँ। यस संसारमा कैयौँ विवाह हुँदछन्, किन अस्तित्वमा छ? आज विवाह ख्रीष्ट र चर्चको करारीय सम्बन्ध देखाउनलाई, परमेश्वरको महिमा गर्नलाई अस्तित्वमा छ। ख्रीष्ट र उहाँकी दुलही चर्चको बीचको सम्बन्ध, प्रेम, एकता, बलिदानको घोषणा गर्न, प्रदर्शन गर्न आज विवाह अस्तित्वमा छ। प्रियहरू, यस संसारमा भएको हाम्रो यो विवाह त एउटा प्रतिलिपि हो, एउटा यो फोटोकपी हो, नक्कल मात्र हो, छाया मात्रै हो। तर वास्तविकता त ख्रीष्ट र उहाँका मानिस बीचको सम्बन्ध हो, वास्तविक रूप हो। त्यसो भए प्रश्न यो छ कि प्रियहरू, ख्रीष्ट र चर्च बीचको सम्बन्ध के हो? पद 25मा हेर्नुहोस् न, पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि चर्चलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रीष्ट र चर्च बीचको सम्बन्ध भनेको प्रेमको सम्बन्ध हो। प्रियहरू, ख्रीष्ट आफ्नो दुलही चर्चको निम्ति क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। हामीलाई मोल तिरेर रगत बहाएर उहाँले किन्नुभयो। हामीले भोग्नुपर्ने पापको दण्ड, हामीले भोग्नुपर्ने क्रोध, न्यायबाट उहाँले हामीलाई बचाउनु भयो, आफ्नो बनाउनु भयो, पत्नी दुलही बनाउनु भयो। प्रियहरू, चाइनिज चलन अनुसार कुनै एकजना पुरुषले विवाह गर्दैछ भने उसले दाइजो तिरेर त्यो स्त्रीलाई, त्यो केटीलाई चाहिँ किन्नुपर्ने हुन्छ। सो यो ठ्याक्कै यही कुरा हामी बाइबलमा देख्दछौँ कि परमेश्वरले हामीलाई आफ्नो दुलही बनाउनुको निम्ति हाम्रो मोल तिरिदिनु भयो र किनिदिनु भयो र हामीलाई उहाँको दुलही बनाउनु भएको छ र हामी उहाँका अहिले दुलही भएका छौँ र हामी जसरी यहाँ चर्चमा जिउँदछौँ, एउटा दुलहीको रूपमा जिउँदछौँ। प्रियहरू, ख्रीष्टले चर्चलाई बलिदानीपूर्ण प्रेम गर्नुभयो। फेरि प्रश्न यो आउँछ कि ख्रीष्टले किन चर्चलाई आफ्नो प्राण अर्पण गर्नुभयो? किन जरुरी थियो ख्रीष्टले प्राण अर्पण गर्नको निम्ति? किन जरुरी थियो? पद 26मा हेर्नुहोस् न, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। प्रियहरू, ख्रीष्ट चर्चको लागि आफ्नो प्राण अर्पण गर्नु वा क्रुसमा मर्नुको एउटै मात्र कारण थियो, चर्चको मुक्तिको निम्ति, चर्चको पवित्रताको निम्ति, ताकि जब ख्रीष्ट चर्च आफ्नो दुलहीलाई लिन आउनुहुनेछ तब उहाँले चाउरी नपरेको, दाग नभएको, तेजस्वी, पवित्र, निष्कोट चर्च भेटाउन सकोस्। त्यही भएर उहाँले आफ्नो चर्च दुलहीको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। प्रियहरू, त्यसो भए आज विवाह ख्रीष्ट र चर्चको करारीय सम्बन्धलाई देखाएर परमेश्वरको महिमा गर्न अस्तित्वमा छ भने त्यो विवाहमा पति र पत्नीको जिम्मेवारी चाहिँ के हुन्छ? प्रियहरू, बाइबलले के भन्छ त्यसको बारेमा? कसरी एउटा पति र पत्नी वैवाहिक जीवन जिउँदै गर्दाखेरि परमेश्वरको महिमा हुँदछ? फेरि पद 25मा नै हेर्नुहोस् न, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि चर्चलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। भाइ पावल र पतिहरू हो, एक पतिको रूपमा आफ्नो पत्नीलाई प्रेम गर्नलाई तपाईँ र म बोलाइएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई प्रेम गर्नु हो। कसरी प्रेम गर्ने त्यसो भए? जसरी ख्रीष्टले चर्चलाई प्रेम गर्नुभयो त्यसरी नै प्रेम गर्ने, बलिदानीपूर्ण प्रेम, आफूलाई अर्पण गर्नुपर्ने प्रेम। त्यसो भए हाम्रो प्रेमको लक्ष्य के हो? हाम्रो प्रेमको लक्ष्य, पत्नीलाई प्रेम गर्नुको लक्ष्य के हो? त्यसको पछाडिको उद्देश्य के हो? प्रियहरू, हाम्रो प्रेमको लक्ष्य भनेको ख्रीष्टको प्रेमको नमुना बन्नु हो, ख्रीष्टको प्रेम प्रदर्शन गर्नु हो। जसरी ख्रीष्टको प्रेम हाम्रो सुन्दरता, हाम्रो आकर्षण, हाम्रो बोलीमा आधारित थिएन, तर उहाँले आफ्नै कृपामा इच्छा अनुसार उहाँले हामीलाई प्रेम देखाउनु भएको थियो। त्यसै गरी हरेक श्रीमान पतिले पनि आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। पतिहरू, हामीहरू आफ्ना पत्नीलाई उनीहरूको सुन्दरताको कारणले गर्दाखेरि, शारीरिक बनावटको कारणले गर्दाखेरि प्रेम गर्दैनौँ, तर ख्रीष्टले तपाईँ र मलाई बलिदानीपूर्ण प्रेम गर्नुभयो झैँ हामीले पनि प्रेम गर्छौँ भनी हामी निर्णय गर्दछौँ, हामी प्रतिज्ञा गर्दछौँ। त्यही भएर पतिले आफ्नो पत्नीलाई प्रेम गर्दछ। हामी हाम्रो श्रीमतीलाई मुक्तिको निम्ति प्रेम गर्दैनौँ, हामी उनीहरूलाई मुक्ति प्रदान गर्न सक्दैनौँ। हामी उनीहरूलाई उद्धार, केवल उद्धार त ख्रीष्टमा हो, ख्रीष्टले मात्र प्रदान गर्न सक्नुहुन्छ। त्यही भएर हामी उद्धारको निम्ति उनीहरूलाई प्रेम गर्न सक्दैनौँ, तर हामीले उनीहरूको पवित्रताको निम्ति हामीले उनीहरूलाई प्रेम गर्न सक्दछौँ। पतिहरू, हामी हाम्रो पत्नीको पवित्रताको निम्ति प्रेम गर्दछौँ। प्रियहरू, हाम्रो प्रेमले हाम्रो पत्नीलाई ख्रीष्टतर्फ भाग्ने बनाउँदछ, पवित्रतातिर जाने बनाउँदछ। ईश्वर भक्तिको जीवन जिउनको निम्ति यसले हामीलाई आह्वान गर्दछ, उत्साह दिँदछ प्रियहरू। त्यसैले आफ्नो उदाहरणद्वारा, सेवाद्वारा, बलिदान प्रेमद्वारा, प्रार्थनाद्वारा ख्रीष्टतर्फ डोर्याउनुहोस्। हे पतिहरू हो, तपाईँको यो जिम्मेवारी हो। परमेश्वरको वचनले आफ्नो श्रीमतीलाई हरेक दिन खुवाउनुहोस्, चेलापन गर्नुहोस्, ख्रीष्टतर्फ डोर्याउनुहोस्, पवित्रतामा डोर्याउनुहोस्। आफ्ना पत्नीलाई प्रेम गर्छौँ जसरी आफ्ना शरीरलाई चाहिँ त्यसको कदर गरेर पालन पोषण गर्दछौँ। बाइबलले त्यसरी भने जस्तै हामीले त्यस्तै गर्नुपर्दछ प्रियहरू। पतिहरू, यदि तपाईँहरू आफ्ना पत्नीलाई प्रेम र वास्ता गर्नुको साटो घृणा बेवास्ता गर्नुहुन्छ भने तपाईँले केवल आफ्नो विवाह मात्र बिगारिराख्नु भएको छैन, तर तपाईँले पुरै सुसमाचारलाई नै बिगारिराख्नु भएको छ। यस्तो विवाहले परमेश्वरको महिमा गर्दैन प्रियहरू। र पत्नीहरूलाई पनि बाइबलले भन्दछ, एफिसी 5:22 पत्नीहरूलाई भन्दछ, पत्नीहरू हो, दुर्गा बहिनी यहाँ भएका पत्नीहरू हो, आफ्नो पतिको अधीनमा बस। यहाँ भएका पत्नीहरू, बहिनी दुर्गा, तपाईँहरू पनि आफ्नो पतिको अधीनमा रहन बोलाउनु भएको छ। जब विवाह हुँदछ, पत्नीहरू आफ्नो पतिको अधीनमा रहन बोलाइएका हुँदछन् प्रियहरू। कसरी अधीनमा रहने त्यसो भए? पद 22 नै बताउँदछ प्रियहरू, प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा रहनु पर्दछ पत्नीहरू पनि। तर पतिको अधीनमा बस्नु भनेको के हो त्यसो भए? पतिको अधीनमा चाहिँ किन बस्नु पर्यो? पतिको अधीनमा बस्नु भनेको तपाईँको पति भनेको सबै कुरा मान्नु भनेको होइन प्रियहरू। पतिले जे जे भन्छ सबै आँखा चिम्लेर मान्नुपर्छ भन्ने होइन। अधीनताको अर्थ अब तपाईँको इच्छा सबै मान्नु भएको छ, पतिले जे भन्यो त्यही गर्नुपर्छ भन्ने होइन। तपाईँले आफ्नो पतिभन्दा तल्लो दर्जाको ख्रीष्टलाई मान्नुहुन्छ भन्ने होइन। यसको अर्थ तपाईँ परमेश्वरको दृष्टिमा कम मूल्यवान हुनुहुन्छ भन्ने पनि होइन प्रियहरू। अधीनताको अर्थ यी कुनै पनि होइनन्। तर बाइबलले अधीनता भनेको प्रियहरू ध्यान दिएर सुन्नुहोस्, हे पत्नीहरू हो, ध्यान दिएर सुन्नुहोस्, आफ्नो पतिको नेतृत्वलाई आदर गर्नु हो। बाइबलले अधीनता भनेको उसको नेतृत्वलाई पछ्याउनु हो, उसले आफ्नो परिवारलाई शिरको रूपमा मान्नु हो, आफ्नो परिवारलाई उसले हेर्दै गर्दाखेरि, चेलापनमा डोर्याउँदै गर्दाखेरि उसँग सँगै उभिनु हो। यो मानिलिनु हो कि उद्धारकर्ता प्रभु येशू ख्रीष्टको प्रभुत्वमा हामी आफ्नो घरलाई चलाउँदै गर्दाखेरि उसको अगुवाईलाई आदर गर्नु हो। अधीनता भनेको यही हो। पत्नीहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो पतिलाई आदर गर्नुहोस्। जब तपाईँको पतिले आफ्नो घरलाई चलाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, तपाईँ सँगै उभिनुपर्ने हुन्छ। जब हामी करार बाँध्दछौँ, यहाँ करारमा हामी त्यही भन्दछौँ, हामी तपाईँसँग तपाईँको अधीनमा रहेर जसरी चर्च ख्रीष्टको अधीनमा रहेर जिउँदछ, म पनि त्यसरी नै जिउँदछु भनेर हामी पत्नीहरू तपाईँहरू करार बाँध्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि तपाईँ त्यही अनुसारले जीवनयापन गर्नुपर्ने हुन्छ। पद 23 हेर्नुहोस् न, किन पतिको अधीनमा रहने त्यसो भए? किन रहनु पर्यो? किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। प्रियहरू, शिर भनेको के हो त्यसो भए? शिरको अर्थ बोस हुनु होइन। पावल भाइ दुर्गा बहिनीको बोस होइन, मेरो श्रीमतीको म बोस होइन, हाम्रो श्रीमानहरू हाम्रो पत्नीहरूको हामी बोस छैनौँ। शिरको अर्थ पतिलाई आफ्नो पत्नीलाई नेतृत्व गर्ने, प्रेम गर्ने, वास्ता गर्ने, सेवा गर्ने, अगुवाई गर्ने, चेलापन गर्ने जिम्मेवारी दिएको छ। शिरको अर्थ यही हुँदछ प्रियहरू। त्यसैले पत्नीहरू आफ्ना पतिको अधीनमा बस्छ, जसरी चर्च ख्रीष्टको अधीनमा बस्दछ। चर्च ख्रीष्टको अधीनमा कसरी बस्दछ त्यसो भए? कर कापमा होइन, तर स्वेच्छा र खुसी साथ र आनन्द साथ आफ्नो पतिको अधीनमा बस्दछ। हामी ख्रीष्टलाई खुसी पार्न चाहन्छौँ, हामी ख्रीष्टको अधीनमा रहन चाहन्छौँ। हामी जबरजस्ती होइन, तर हामी आनन्द साथ उहाँमा हामी आफ्नो इच्छा चाहनाले हामी उहाँको अधीनमा बस्दछौँ प्रियहरू। ख्रीष्टले हामीलाई लानुहुन्छ एक चर्चको रूपमा उहाँको अधीनमा रहन हामी चाहन्छौँ प्रियहरू। त्यसैले पत्नीहरू आफ्नो पतिको अधीनमा बस्नुहोस्, करकापमा होइन, खुसी साथ, आफू खुसी स्व इच्छाले आनन्द साथ आफ्नो पतिको अधीनमा बस्नुपर्छ। तर पतिहरू ध्यान दिनुहोस्, हामीहरू आफ्नो पत्नीलाई अधीनमा रहन बनाउँदैनौँ, करकाप गर्दैनौँ। बाइबलले यो भन्दैन।
बाइबलले भन्छ पतिहरू आफ्ना पत्नीलाई प्रेम गर, आफ्नो पत्नीलाई अधीनमा राख भन्दैन प्रियहरू। बाइबलले पतिलाई भन्नेको सत्यता यो हो कि आफ्नो पत्नीलाई प्रेम गर, आफ्नो पत्नीलाई अधीनमा राख भन्दैन। छिमेकीले, साथीहरूले, समाजले, हाम्रा अग्रजहरूले भन्ने कुरा यही होइन कि पति देवो भव, I am the boss. प्रियहरू, सायद यो हामीले हाम्रा पिता र पुर्खाबाट सिकेको होला, तर पतिहरू हामी उनीहरूलाई प्रेम गर्न बोलाएका छौँ, अधीनमा राख्नको निम्ति होइन। बाइबलले हामीलाई त्यही कुरा गर्दछ, किनकि पत्नीको अधीनता स्वेच्छाको हो। हामीले त प्रेमद्वारा उनीहरूको अधीनतालाई जित्नुपर्ने हो, जबरजस्ती गर्न मिल्दैन। प्रियहरू, यदि तपाईँ जबरजस्ती गर्नुहुन्छ भने तपाईँको विवाह बतुलिन्छ एक दिन। त्यसैले तपाईँले प्रेमद्वारा उनीहरूको अधीनतालाई जित्नुपर्ने हुन्छ। तपाईँले जबरजस्ती उसलाई अधीनमा गर्न चाहनुभयो भने ऊ अधीनमा होइन, ऊ उग्र भएर त्यसपछि महिलाको त्यो झुन्ड लिएर तपाईँको अगाडि आउन सक्दछ। त्यही भएर तपाईँले प्रेमद्वारा उसको अधीनतालाई जित्नुपर्ने हुन्छ, जसरी ख्रीष्टले आफ्नो दुलही चर्चको निम्ति त्यो गर्नुभयो। प्रियहरू, नबिर्सिनुहोस्, जब चर्च ख्रीष्ट अधीनमा रहनु अघि ख्रीष्टले चर्चलाई प्रेम गर्नुभयो। पहिले चर्च ख्रीष्टको अधीनमा बसेर चर्चलाई प्रेम गर्नुभएको होइन प्रियहरू, तर ख्रीष्टले चर्चलाई प्रेम गर्नुभयो र त चर्च ख्रीष्टको अधीनमा रहँदछ। प्रियहरू, यी कुरा गरिरहँदा एउटा कुरा म तपाईँलाई भन्नै पर्छ, विवाह कसरी पवित्र हुन सक्छ त्यसो भए? जबकि दुईजना खुङ्खार पापीहरूको मिलन हुँदछ विवाहमा, त्यसो भए यो विवाह कसरी पवित्र हुन सक्दछ? धेरैजनाको प्रश्न हुँदछ, किन पवित्र विवाह लेखेर क्रिस्चियनहरूले यसलाई विवाहलाई गरिरहेका हुँदछन्, ब्यानर टाँसिरहेका हुँदछन्। एउटा पाप मरेको मानिसलाई सिँगार पटार गर्दै गर्दाखेरि त्यो कसरी सुन्दर, पवित्र र स्पेसल र बहुमूल्य देखिन सक्छ प्रियहरू? आजको दुलहा भाइ पावल र बहिनी दुर्गाको लागि मात्रै नभई यहाँ यस विवाहमा साक्षीको रूपमा उपस्थित हुनुभएका पति वा पत्नीको निम्ति, विवाह नभएका भाइ वा बहिनीको निम्ति र भविष्यमा पति वा पत्नीको निम्ति प्रार्थना गरिरहनुभएकाहरूको निम्ति एउटै सत्यता छ कि ख्रीष्टको रगत र क्रुसको बलिदानले हामी पापमा मरेका मानिसलाई पवित्र र शुद्ध भए पारेको छ। तब जब ख्रीष्टद्वारा पवित्र र शुद्ध तुल्याएका एउटा स्त्री र पुरुषको विवाह हुँदछ, ख्रीष्टको कारणले गर्दाखेरि त्यो विवाह पवित्र हुँदछ प्रियहरू। हामीले जिएको जीवनले गर्दाखेरि होइन। धेरैचोटि गलत बुझाइ छ प्रियहरू। तपाईँ जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँको निम्ति एउटा मौका छ। ख्रीष्टमा विश्वास गर्नुहोस्, जसले तपाईँको पापको मोल तिरिदिनु भएको छ, र उहाँलाई आफ्नो पति शिरको रूपमा ग्रहण गर्नुहोस्। जसरी तपाईँले आफ्नो पतिलाई शिरको रूपमा मान्नुहुन्छ, हामीलाई ख्रीष्टले प्रेम गर्नुभयो र हामीलाई एउटा दुलहीको रूपमा यस संसारमा चर्चमा जीवनयापन गर्नको लागि बोलावट दिनुभएको छ। त्यसैले प्रियहरू, तपाईँको लागि मौका छ। यदि तपाईँले ख्रीष्टमा विश्वास गर्नुभयो भने तपाईँका पापहरू उहाँका रगतले धोइनेछन्, तपाईँ न्यायबाट बस्नुहुनेछ, तपाईँ नर्कको दण्डबाट जोगिनुहुनेछ प्रियहरू। त्यसैले त प्रियहरू, आजको विवाहको केन्द्रमा, आजको विवाहको कार्यक्रममा सञ्चालन गर्ने सञ्चालक, प्रचार गर्ने प्रचारक, करार दिने पास्टर, दुलहा दुलही नभई ख्रीष्ट हुनुहुन्छ प्रियहरू। किनकि ख्रीष्टले आफ्नो दुलही चर्चको निम्ति क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। आजको विवाहले त्यही सत्यतालाई देखाउँदछ प्रियहरू। आजको विवाहले देखाउने सत्यता त्यही हो र हामीले पनि त्यो कुरालाई बुझ्नुपर्ने हुँदछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।